साथीहरू, स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज हामी नम्बर सिस्टमको बारेमा पढ्न गइरहेका छौँ। यो नम्बर सिस्टम कम्प्युटर बेसिकको, अब कम्प्युटर बेसिक भन्नाले कुन सब्जेक्ट कुन क्लासको भन्नु होला, यो चाहिँ सबै लगभग लाइक 8देखि तलको सबै क्लासलाई यसले चाहिँ कभर गर्छ है। नम्बर सिस्टम त अब सबैमा हुन्छ, सबैमा एउटै हुन्छ, अब त्यहाँ फरक हुने कुरा होइन। त्यही अब कुनैमा अब गाह्रो क्वेसन आउला, कुनै लेभलमा अब कुनै क्लासमा गाह्रो क्वेसन आउला, कुनैमा सजिलो आउला, त्यति मात्र फरक हो, नत्र यो नम्बर सिस्टम सबैलाई एउटै हो। अनि कस्तो पढ्दै हुनुहुन्छ? हामीले पहिला नम्बर सिस्टमको के हो भनेर बुझ्यौँ, त्यसपछि बाइनेरीदेखि डेसिमल, डेसिमलदेखि बाइनेरीको डिभिजनहरू गऱ्यौँ, अब त्यसको अब कन्भर्जनहरू गऱ्यौँ, अब बाइनेरीको एडिसन गऱ्यौँ, सब्सट्र्याक्सन गऱ्यौँ, डिभिजन गऱ्यौँ होइन। अब मल्टिप्लिकेसन नै गरेकै हो, त्यो पनि गरेको छैन भन्दैन। त्यसपछि अब आज चाहिँ हामी यो अक्टेल टु डेसिमल अनि अक्टेल टु बाइनेरी र त्यसको भाइस भर्सा भन्नाले बाइनेरी टु अक्टेल अनि डेसिमल टु अक्टेल हो, त्यो हेर्न गइरहेका छौँ। अब सुरु गर्नुभन्दा पहिला योभन्दा पहिलो सेसनमा मैले हजुरलाई नम्बर सिस्टम भनेको के हो, नम्बर सिस्टममा अब डेसिमललाई कसरी बुझिन्छ, अक्टेललाई कसरी बुझिन्छ, कसरी थाहा पाइन्छ यो अक्टेल हो यो डेसिमल हो भन्ने सबै भनेको थिएँ। त्यो पनि अब फेरि पनि मैले दोहोऱ्याउँछु। ल लाइक एउटा इक्जाम्पलले ल 24 लिएँ होइन, 24मा अब 24लाई त अब ब्राकेटले लियो, ब्राकेट लिएपछि हाम्रो राइट ह्यान्ड साइडको तलपट्टि यहाँ केही नम्बर दिएको हुन्छ, लाइक 10 दिएको हुन्छ वा 8 दिएको हुन्छ, 2 चाहिँ दिन्न है, 24 छ, किन दिन्न अहिले मैले फेरि भनौँला। त्यसपछि 16 हो, 16 दिन्छ, 2 चाहिँ दिन्न, यस्तो यस्तो नम्बर दिन सक्छ। कस्तो भन्दा 24 10 दिन सक्छ अथवा 8 अथवा 16 यस्तो दिन सक्छ। यस्तो दियो भने ल 16 दियो भने यसलाई के बुझिन्छ, हेक्साडेसिमल भन्ने बुझिन्छ। अब 8 दियो भने यसलाई अक्टेल भन्ने बुझियो। त्यसो भने अब 10 दियो भने के बुझिन्छ त, 10 दियो भने यसलाई डेसिमल भन्ने बुझिन्छ। यो मैले कसरी भने भन्दा ल यो पनि भनिदिन्छु। डेसिमल भन्ने भनेको हाम्रो 0देखि 9सम्मको भ्यालु हो होइन। 0देखि 9सम्म गर्नु त कति छ भ्यालु, 10 छ नि, 10 भनेपछि यसको चाहिँ बेस 10 भएको हो। त्यसरी अक्टेलमा के छ, अक्टेलमा हाम्रो 0देखि 7 छ। त्यसो भने कति छ यसमा भ्यालु, 8वटा नम्बर छ नि, 0देखि 7सम्म गर्नु त 1 0 एउटा भयो, त्यसपछि 2 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 6 7, हातमा गर्नु त 8सम्म पुग्छ। त्यसो हो भने कति भयो, 8वटा नम्बर भयो नि त्यसमा। त्यसै गरी यसमा बेस 8 भएको हो। अब बाइनेरी अहिले किन हुन्न भन्यो भने होइन, अब बाइनेरीमा के हुन्छ त, बाइनेरी भनेको 0 र 1 हो, योबाट मात्र भ्यालु बन्छ। डेसिमलमा 0देखि 9सम्मको भ्यालु मिसेर भ्यालुहरू बन्छ। अब अक्टेलमा 0देखि 7सम्मको भ्यालु मिलेर अक्टेल बन्छ। अब यसमा 9 हाल्न मिल्यो, मिलेन नि, त्यो कुरो हो। ल अब बाइनेरीमा के हुन्छ, 0देखि 1बाट हुन्छ। भनेपछि हामीले 24 लेख्न मिल्यो बाइनेरीमा, मिलेन। 24को सट्टामा हामीले अब यसलाई बाइनेरीमा कन्भर्ट गरेर लेख्नु पर्यो। अब यो कुन नम्बर सिस्टममा छ त्यसरी गर्न पर्यो। त्यसो भने यसमा कतिवटा भ्यालु छ, कतिवटा डिजिट भयो, दुईवटा भयो। दुईवटा भनेपछि बेस कति हुने भयो यसको, 2 होइन। अब हेक्साडेसिमलको नि भनिदिन्छु ल। अब हेक्साडेसिमलको मैले अब 8सम्मको उसम्म 8सम्मको बुकसम्म त मैले दिएको छैन। मैले चाहिँ अब धेरै धेरै बुकबाट रिफर गर्दै हजुरलाई भनेको छु है। कुनै छ एसिया पब्लिकेसनको छ, कुनै हाम्रो यो के भन्छ यो नामै छैन यसको त, न्यु रूपन्देही बुक स्टोर, यस्ता यस्तै छन्। ल अर्को सुरेश शाक्य पनि रहेछ बुकहरू। मैले यिनीहरूबाट रिफरेन्स हान्दै मैले पनि अब कुन लेभलमा छ भन्दै भनेर यहाँ हेरेर हजुरलाई चाहिँ त्यही अनुसार त्यही लेभलको अनुसार पढाउँदैछु।
ल त साथीहरू, ल सुरु गरौँ है त। हामी कहाँ थियौँ? हामी डेसिमल एन्ड अक्टल कन्भर्जनमा थियौँ। अब डेसिमल एन्ड अक्टल कन्भर्जनमा अब पहिला सुरु अब त्यो थ्योरिटिकल अब डिभिजल गर्नुपर्छ, ऊ गर्नुपर्छ भन्नुभन्दा पहिला अब मैले ऊबाट सुरु गरिदिन्छु। अब ऊ भन्न, ऊ भनेको ऊ हो के भनेको 240। अब इक्जाम्पलबाट सुरु गर्छु है त। ल 240। ल यो यसले हामीले के गर्न लागेको छौँ? हामीले डेसिमलदेखि अक्टलमा कन्भर्ट गर्न लाग्छौँ भन्नाले 10को बेसबाट 8को बेसमा कन्भर्ट गर्न लाग्छौँ भनेपछि अब कुन हुन्छ यहाँ? यहाँ बेस के हुन्छ? बेस कहाँ हुन्छ भनेको मैले राइट साइडको यो ब्राकेटको लास्टमा भन्नाले यहाँ कति हुने हो? 10 हुने भयो। अब यसलाई हामीले के भन्न मिल्यो? डेसिमल भन्न मिल्यो, होइन? ल अब हाम्रो अब कन्भर्जनमा अब पहिलो सुरु बाइनेरीको कुरा गरौँ है। डेसिमलदेखि बाइनेरीमा मैले डिभिजेबल गर्दाखेरि पहिलाको सेसनहरूमा, अब पहिलाको सेसन हजुरले हेर्नुभएको छैन भने माथि डिस्क्रिप्सनमा नि, तल डिस्क्रिप्सनमा नि दियो होला, नत्र हजुरलाई अब वाइफाईको सुविधा छैन, नेटको सुविधा छैन भने हजुरलाई हार्ड डिस्कमा पनि हालेर दिनुभयो होला। ए अनि मैले भन्न भुलेँ, हाम्रो चाहिँ नेपाल अनलाइन स्कुलको अब युट्युबमा नभइकन अब बाहिरतिर पनि अब कतै कतै त अब दुर्गम ठाउँमा अब कतै कतै इन्टरनेटको सुविधा नि नहोला, त्यस्तो त्यस्तो ठाउँमा चाहिँ हामीले भिडियोहरूलाई हार्ड डिस्कमा कपी गरेर उनीहरूकै गाउँठाउँमा, उनीहरूकै अब कलेजमा पुर्याउने सुविधा भन्नाले एउटा अभियान चलाएका छौँ। अब भिडियो अब आउँछ होला, धेरै लाग्दैन। अब टिमले मिहिनेत गर्दैछौँ, यहाँ सबै मिलेर मिहिनेत गर्दैछौँ। हाम्रो यो सबैको मनबाट गरेको मिहिनेत हो, यसमा कुनै प्रफिट छैन। यसमा सबैले आफ्नो मनबाट जे जे हुन्छ, आफूलाई जे जे आउँछ त्यो सबै आफूले आफूलाई मनमा जे आएको अब भाइ बहिनीहरूलाई सिकाउँछु भन्ने त्यो भावना हुन्छ नि, त्यसले पोख्नु भएको छ। यहाँ जो जसले यहाँ भिडियो बनाउनु भएको छ उहाँ सबहरूले आफ्नो मनमा भएको भाइ बहिनीहरूलाई पढाउनु पर्छ भन्ने त्यो भाव हुन्छ नि, त्यो चाहिँ पोख्नु भएको हो। यसमा प्रफिट भन्ने कुरा छैन। यो चाहिँ एनपी भन्ने हुन्छ, नेपाल भन्छ यसलाई, नत्र नन प्रफिट पनि भन्छ है। यसलाई एनपी भन्न मिल्छ है, भन्नाले हाम्रो नेपाल पनि भयो, नन प्रफिट पनि भयो है। ल अब बाहिरतिर नजाऊँ हो, यतै। अब कहाँ थियौँ हामी? डेसिमलदेखि बाइनेरीको हामीले चाहिँ कन्भर्जन गरेका थियौँ। यसमा के थियो भन्दा हाम्रो डेसिमललाई हामीले दुईले डिभाइड गरेका थियौँ। दुईले किन डिभाइड गरेका थियौँ भन्दा हाम्रो बेस के हो बाइनेरीको? 2 हो नि। हामीले के गर्यौँ भन्दाखेरि डेसिमललाई, अब डेसिमलको त 10 हो, अब यस बाइनेरीको कति हो? 2 हो। भनेपछि हामीले डेसिमल भन्ने कुरालाई हामीले दुईले डिभाइड गरे पार, दुईले भन्नाले बेसले डिभाइड गरे पार अब रिमाइन्डर आउँछ यो। अब फेरि त्यसलाई दुईले गर्दा गर्दै अब जिरोसम्म जतिसम्म आउन त्यतिसम्म हामीले डिभाइड गर्ने, यो कन्सेप्ट थियो नि। अब यसमा हजुरले सोच्नुभयो होला, अब फेरि बाइनेरीलाई अब फेरि 10ले डिभाइड गर्नुपर्छ, यस्तो त नगर्नु है। योभन्दा सजिलो, अब सजिलो भन्नाले अर्को एप्रोच छ, यो चाहिँ हुन्न है। यो चाहिँ डेसिमल, कुनै पनि नम्बर सिस्टम डेसिमल बाहेकदेखि डेसिमलमा कन्भर्ट गर्न छ भने डेसिमललाई त्यसको बेसले डिभाइड गर्ने हो, डेसिमलको लागि मात्र है। फेरि अरूलाई पनि डिभाइड गर्नु होला, अनि यहाँ टेन्सन हुन्छ, अनि हजुरलाई अप्ठ्यारो पर्न सक्छ। अब इक्जाममा नि त्यसै गर्नु भएन, अप्ठ्यारो हुनसक्छ। ल त्यसैले त म छु नि यहाँ, इक्जाममा कसरी गर्ने, कसरी राइट तरिकाले जाने भनेर होइन। ल अब कति आयो, कति छ हाम्रो? 240 छ होइन। ल 240लाई अब के थियो, अब हामीले के गर्नु पर्थ्यो? ए यहाँ मैले हल्का मिसम्याच भएछ है। यहाँ के थियो? यहाँ अक्टल हुन्छ, यहाँ के हुन्छ? ए सरी, ए यसले लेख्दैन लेख्दैन हेर। ल टु अक्टल होइन। हाम्रो अब डेसिमल भन्ने कुरालाई कुनै पनि नम्बर सिस्टममा कन्भर्ट गर्नु पऱ्यो भने के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ।
अहिले भन्दा भन्दा अलि अर्को तरिकाले गर्छ। अहिलेको कुरामा सच्याउँछु है। डेसिमललाई कुनै पनि नम्बर सिस्टममा डेसिमल बाहेक यो कन्भर्ट गर्नु पऱ्यो भने यो डेसिमल भन्ने कुरालाई यो जुनमा कन्भर्ट गर्न लाग्छौँ त्यसको बेसले डिभाइड गर्ने हो। भन्नाले के हो, यो डेसिमललाई अब हामीले अक्टलमा कन्भर्ट गर्नु पऱ्यो भने 240लाई बेसले, अक्टलको बेसले डिभाइड गर्नु पऱ्यो भनेको के हुन्छ, 8। अब हाम्रो अब सानोदेखि हामीले पढ्दै गरेको अब कुनै पनि भ्यालुलाई केही कुराले डिभाइड हान्दा के के आउँछ, एउटा क्वासेन्ट आउँछ, अर्को रिमाइन्डर आउँछ होइन। ल अब 8ले 240लाई डिभाइड हान्नु पऱ्यो। ओहो ठुलो समस्या आयो, 240 भनेको त ठुलो भ्यालु हो, त्यति ठुलो पनि होइन है। ल अब यता हेरौँ, 8को मल्टिप्लिकेसन हेरौँ है। 8 भन्दा 8, 8 2 जा 2 16, 8 3 जा 24। ल 24 त आयो होइन, 24 त मिलेछ नि, तर लास्टमा 0 छ। भनेपछि के गर्नु मिल्यो, 8 इन्टु 3 इन्टु 10 कति आउँछ, 240। अब 10 भनेको त 0 त हो नि, 0 जोडिदिनु त हो नि लास्टमा इन्टु मल्टिप्लिकेसनमा 240 आएन। त्यसो भनेपछि के गर्छ, दुईले आठले 8 इन्टु 30 240, 30ले खाने भयो नि होइन। ल 30ले खायो, 8 30 8 8 30 जा 240। त्यसो भने रिमाइन्डर कति आयो त, आलु 0 आयो, 0 0 आयो हो, 0। 240लाई खाएपछि त 0 त रहन्छ नि। ल अब 8ले 30लाई डिभाइड गरौँ। ल हाम्रो कहाँ पुगेको थियो, ल 2, ल 8 इन्टु 4 32। हो नि, 30 भन्दा त यो त ठुलो छ नि होइन। त्यसो भने के गर्नु पऱ्यो, हामीले 24मै चित्त बुझाउनु पऱ्यो। ल 8 इन्टु 3 24, 24लाई 30ले माइनस हान्दा कति हुन्छ, कति हुन्छ साथीहरू, 6 हुन्छ। कसरी 6 हुन्छ, अब मल्टिप्लिकेसन गर्दा गाह्रो हुन्छ कहिलेकाहीँ। त्यसो भने यस्तो तरिकामा कसरी याद गर्ने भन्दाखेरि 4मा 6 जोडे 10 हुन्छ। यति कन्सेप्ट राख्नु हजुरले, जस्तो 24 34 अब 54 यो सबैलाई अब कुनै पनि 0 आएको, कुनै पनि लास्टमा 0 छ भन्ने कुनै भ्यालु छ भने त्यसमा मल्टिप्लिकेसन डिभिजन गर्न सजिलो हुन्छ। एउटा सानो टिप हो त्यो, अब धेरैले अब यति सजिलो नि के भन्नुभएछ होला भन्नुहुन्छ होला, तर यसले धेरै मेहनत धेरै सहयोग गर्छ। पछि पछि अब ठुलो ठुलो क्लासमा हजुरले पढ्दै जानुहुन्छ भने हजुरलाई सानो सानो कुराले धेरै असर पारिरहेको हुन्छ। त्यसैले सानो सानो कन्सेप्टहरू याद गर्नुपर्छ है साथीहरू। ल त हामी कहाँ थियौँ, ल 3 इन्टु 8 24 हुन्छ भनेपछि कति आयो भ्यालु, अब 3 इन्टु 8 24 भयो। अब रिमाइन्डर कति आयो, 6 आयो। ल अब 8ले अब 3लाई खान्छ, खान्न। त्यसो भने के गर्नु पर्यो हामीले, 8 इन्टु 0 कति हुन्छ, 0 हुन्छ होइन। त्यसो भने रिमाइन्डर कति आयो, 3 आयो। ल अब हामीले डेसिमलदेखि बाइनेरीमा कन्भर्ट गर्दा हामीले के गरेको थियौँ भन्दा तलदेखि माथिसम्मको भ्यालुलाई जोड्दै जोडेपछि जे भ्यालु आउँछ त्यो चाहिँ एन्सर हो सिधै। अब यहाँ के के भन्छ, अब यहाँ एमएसबी भन्छ, एलएसबी भन्छ, खोइ अब जे भने नि भनुन्, हुने त्यही हो। उसले त्यसरी भन्छन्, बुकले त्यसरी भन्छन्, मैले यसरी भन्छु कि तलबाट माथितिर जोड्दै गएपछि भ्यालु त्यही हो। हामीलाई के चाहिएछ, मार्क्स छैन चाहिएको, मार्क्ससँग कन्सेप्ट पनि हो, कन्सेप्ट क्लियर गर्ने हो। त्यो त्यसको लागि टेन्सन नगर्नु, हामी छौँ, नेपाल अनलाइन स्कुल छ, त्यसको लागि टेन्सन नगर्नु। मार्क्स चाहिँ मजाले लैजानु, इक्जाममा गाह्रो हुन भएन, सँगसँगै कन्सेप्ट पनि क्लियर हुँदै जानु पर्यो।
होइन त साथीहरू? ल, अब हाम्रो भ्यालु कति आयो? 240 10 भयो। त्यसो भनेपछि 360 कति भयो? 8 भयो। बेस 8 किन लेखेँ मैले? किनकि अक्ट्याल हो, अक्ट्याललाई कन्भर्ट गरेको नि त, अक्ट्याल हो। अक्ट्यालको बेस कति हुन्छ? 8 हुन्छ। अब 360 कसरी भयो? 3 पहिला लेखेँ, तलबाट माथितिर जोड्दै गएको, 3 पहिला लेखेँ, त्यसपछि 6 लेखेँ, त्यसपछि 0 लेखेँ, 360 भयो। 240 भनेको 360 अक्ट्यालमा हो। ल, त्यसै गरी अझै एउटा कन्भर्जन गरौँ है। ल, ओहो, यो त ठुलो भ्यालु हो, होइन त? ल, अब यसमा फेरि अब यसलाई अक्ट्यालमा लैजानु पर्यो भनेपछि के गर्नु पर्यो? डेसिमललाई बेस भ्यालु अफ 8ले अक्ट्यालले डिभाइड गर्न पर्यो। डेसिमल भनेको कति हो? 2050 हो। त्यसलाई 8ले डिभाइड गर्न पर्यो। 8ले डिभाइड गर्दा के हुन्छ? पहिला सुरु त एउटा क्वेसन आउँछ, त्यसपछि एउटा रिमाइन्डर आउँछ, होइन? ल, अब यसलाई 220 50 आम्मा, धेरै ठुलो भ्यालु हो यो त, होइन? ल, अब 2050लाई डिभाइड हान्नु पर्यो। टेन्सन पो आयो मलाई नि, टेन्सन आयो। अब योलाई अब क्यालकुलेट गर्दा 256 256ले जान्छ, होइन? फेरि यहाँ कता गयो? ल, अब 220, ए फेरि काटेको, 2050लाई। ल, अब यसलाई पहिला डिभाइड हानौँ। डिभाइड हान्दाखेरि पहिला सुरु, ल, 8ले डिभाइड हानौँ है। 8ले 2050लाई कतिले खान्छ त? ल, 2050लाई, ल, यसलाई पहिला सुरु डिभाइड हान्दा 8 इन्टु 25 कति हुन्छ? मैले क्यालकुलेटर युज गरेको छु है साथीहरू। अब त्यस्तै हो, टेन्सन हुन्छ साथीहरू, के गर्नु, होइन? अब 8 इन्टु 25, 8 इन्टु 25 भनेको 100, 100, ओहो नि, 100 पो हो, 100 100। ल, अब 8 इन्टु 25 हान्दाखेरि कति आयो हाम्रो? 100 आयो, होइन? ल, 100 भनेपछि कति आउँछ त नि डिभाइड हान्दाखेरि? ल, क्यालकुलेट गरौँ त साथीहरू। ए नि, यति मिस्टेक आयो क्या हो नि, यहाँ त यति मिस्टेक आयो है। ल, के मिस्टेक आयो भन्दाखेरि 8ले 256लाई खाँदाखेरि कति हुन्छ भन्दा 248 आउँदो रहेछ। क्यालकुलेट हो है, क्यालकुलेट CALCULATOR भन्ने जात युज गरेको है मैले, त्योमा अन्यथा नमान्नु होला, दाइ खत्रै छ भन्ने नसोच्नु होला, मैले नि क्यालकुलेटर युज गरेको हो, म नि मान्छे नै हो है। ल, अब मैले हजुरलाई कसरी कसरी सजिलो तरिकाले लैजाने भन्ने कुरा हो। त्यो सिधै 250लाई हजुरले डिभाइड गर्न पनि सक्नुहुन्छ, आइहाल्छ, हजुरको भ्यालु आउँछ। अब 250 भनेपछि अब 8ले 256, 256 हान्दा कति भयो? 2048 आयो भनेपछि कति आउँछ यसमा भ्यालु? 2 आउने भयो। ल, कति आयो? 2 आयो त है।
ल यसो भने के लेख्नु पर्यो? मा 256 लेख्न पर्यो हैन। त्यसपछि कति आयो रिमाइन्डर? 2 आयो, 2 लेखेँ। त्यसपछि 8ले 256लाई कतिले खान्छ? CALC in progress 2 2 2 2 256 divide by 8 32, 32ले खाँदो रहेछ। ल 32ले पो खाँदो रहेछ। ल त्यसो भनेपछि 32ले त सिधै खायो त, रिमाइन्डर केही दिएन। त्यसो भनेपछि कति भयो? रिमाइन्डर 0 भयो। त्यसै गरी 8ले 32लाई कतिले खान्छ? 4ले खान्छ। रिमाइन्डर कति आयो? 0 आउने भयो। ओहो 0 पो आएछ। ल अब 8 भन्दा 4 सानो हो भनेपछि के गर्नु पर्यो? सो त 0ले डिभाइड गर्नु पर्यो। 0ले डिभाइड हान्दा कति भयो? 4 पो आउँछ रिमाइन्डर हैन। ल त्यसो भनेपछि अब हाम्रो पहिलाको भ्यालु 4देखि 2सम्म माथिदेखि तलदेखि माथिसम्म लेख्न पर्यो। 2050लाई कन्भर्ट गर्दा कति हुनुभयो? 4002 को 8 हुने भयो। अब यो त भयो साथीहरू। अब यहाँ कहिलेकाहीँ अब यस्तो भ्यालु आएपछि क्यालकुलेट कसरी गर्ने भन्ने होला हैन। त्यसको लागि अब त्यसको लागि के हुन्छ? 256 आउँछ। 256ले डिभाइड गर्यो 248 आयो। त्यसै अनुसार गरौँ है। ल त्यसै गरी अक्टेल टु डेसिमल कन्भर्जन जान पर्यो। अक्टेल टु डेसिमल कन्भर्जन चाहिँ अर्को भिडियोमा हानौँ है साथीहरू। अब आजको हामीले के के गऱ्यौँ? आज हामीले डेसिमल टु अक्टेल कन्भर्जन हान्यौँ। ल त साथीहरू अब यस्तै गरी पढ्दै गर्नु। कहिलेकाहीँ गाह्रो गाह्रो भ्यालु आए पर अब डिभाइड हान्न पर्छ। अब क्यालकुलेटर साइडमै होला के अरे, सजिलो हुन्छ। अब म त अब खतरा क्यालकुलेसनमा खतरा त होइन, तर अब खतरा खतरा अब साथीहरू हुनुहुन्छ होला, उहाँले त अब सिधै गर्न नि सक्नुहुन्छ। अब त्यसो हो भने अब आजकोमा हामीले के के सिक्यौँ? अक्टाल डेसिमलदेखि अक्टालमा कसरी कन्भर्ट हान्ने, डेसिमल भन्ने कुरालाई कुनै पनि अब अक्टाल होस् वा बाइनेरी होस् वा अब यहाँ चाहिँ डेसिमल नै छ, कन्भर्ट हान्नु पऱ्यो भने यसको बेसले डिभाइड गर्ने होइन। यसको 8 भयो, यसको 2 भयो, यसको 16 भयो, 16ले 2ले 8ले डिभाइड हान्ने। डिभाइड हानेपछि लास्टमा 0 निकाल्नै पर्यो। 0 कसरी आउँछ? अब कुनै पनि बेस डिभाइड बाईले डिभाइड बाई 0 हान्यो भने 0 आउँछ। यसरी निकाल्नु पर्यो। अब माथि बुझ्नुभयो होला, 8ले 8 इन्टु 0 0 आउँछ, 0 माइनस 4 4 आउँछ रिमाइन्डर होइन। ल त्यही हो कुरो। ल त साथीहरू अब आजको क्लास यति हो। अब केही समस्या परे तल कमेन्टमा भन्न नभुल्नु होला। नत्र तल हजुरलाई एउटा नम्बर पनि दिइएको छ। अब नम्बर अब कसै कसैको अब के अरे आफ्नो अब घरमा नहोला, अब के अरे अनलाइनमा नहुनु होला, त्यसको लागि नम्बर टिप्नु 9849595895। यो नम्बरमा हजुरले जति बेला कन्ट्याक्ट गरे नि, हजुरको जस्तो प्रब्लम भयो नि हजुरले यहाँ एकचोटि एकचोटि फोन हानेर मलाई दाजु यो नम्बरको यो क्वेसनमा हल्का भिडियो बनाइदिन पर्यो अथवा यो नम्बर मलाई आएन, यो क्वेसन मलाई आएन भन्नु, हजुरलाई एउटा भिडियो नै आउँछ। टेन्सन नगर्नु, एउटा भिडियो नै आउँछ, त्यही क्वेसनको भिडियो नै बनाउँला। त्यही अब ढिलो होला चाँडो होला त्यो चाहिँ एउटा ठाउँमा हुन्छ, तर भिडियो चाहिँ आउँछ है। ल ढुक्क भएर क्वेसन सोध्नु। अब केही समस्या छ भने नि सोध्नु। अब हामी जस्तै अब हजुरलाई नि कन्ट्रिब्युसन गर्न मन लागेको छ नेपाल अनलाइन स्कुलमा, अब मलाई पनि भाइ बहिनीहरूलाई अब के भिडियोहरू बनाइदिउँ भन्नुहुन्छ भने हाम्रो यो नेपाल अनलाइन स्कुलले हजुर सबैलाई स्वागत गर्दछ। यो एउटा प्लेटफर्म हो। यसमा चाहिँ हजुरले आफूलाई जे जे आउँछ, जुन जुन ठाउँको जुन टपिकको जे आउँछ त्यसको बारेमा हजुरले कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। कन्ट्रिब्युसनको लागि पनि यही नम्बरमा कल गर्दा हुन्छ। हजुरलाई केही चाहिएछ, हजुरलाई केही अब के मैले अब केही सब्जेक्टको मैले पनि गराउन सक्छु भन्ने जस्तो हजुरलाई हुन्छ भने यो नम्बरमा कल गर्दा हुन्छ। हजुरलाई चाहिँ हजुरले कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। ल त साथीहरू, ल आजको लागि यति नै, thank you. अनि सेयर गर्न चाहिँ नभुल्नु होला है। हामीलाई यो लाइक र सब्सक्राइब भन्ने जाति चाहिँ चाहिन्न है। साथीहरूलाई सेयर गर्नु होला। अब कताबाट हुन्छ, अब सेयरइटबाट हुन्छ कि अब पेनड्राइभ टु पेनड्राइभ हुन्छ कि अब के के हुन्छ, अब अनलाइनदेखि अनलाइन हुन्छ कि जसरी हुन्छ सेयर गर्नु होला। साथीहरूलाई सेयर गरेर नै अगाडि बढिन्छ। जति जति बाँडो त्यति बढो भन्छ है यो शिक्षा भन्ने कुरा हो, त्यही हो। ल त साथीहरू, ल गुड बाई।